गाइज, काठमाडौँ हिँड्न लाग्यौँ है हामी, family trip, night trip, night बसमा काठमाडौँ जाँदैछौँ। अब बाबाले यहाँ अटोमा छोडिदिनुहुन्छ मणिग्राम चोकसम्म, होइन? ल, म कता बस्ने हो?
अगाडि।
अगाडि यतापट्टि। ए ल, यतापट्टि। खलासी भएर जाने अरे यहाँ बसेर। ल, यसो समाउनुहोस् त यो।
केही
कहाँ बस्ने? कहाँ बस्ने?
ल ल, जाऊँ है त अब। ल ल ल, आयो है, आयो। हो, यही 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 हो। ल, जोर्डन हो, जोर्डन बस आइपुग्यो है त। गाइज, हामी चाहिँ यो जोर्डन बसमा चढ्यौँ। यहाँ सिटहरू पनि अब यहाँ म्यानेज भयो, यहाँ बसियो सिटमा। बुवाको चाहिँ यहाँ बनाएर राखेको छ रिल्याक्स तरिकाले, होइन बुवा? यहाँ मम्मी, बच्चा यहाँ आनन्द छ नि।
आनन्दले सुतेर गए हुन्छ।
मेरो बुढी चाहिँ यहाँ कुनामा के गर्छ? अनि नाइस, लग्जरी, राम्रो गाडी छ, एकदम सही छ, मजाको छ, आनन्द हुन्छ। केही पनि थाहा हुँदैन। ल है त, जाऊँ है त। बुटोल चौडामा चाहिँ छौँ अहिले। यहाँ तेल हालेर गाडी चाहिँ फेरि अब यहाँ ट्राफिक चोकतिर जाँदैछ माथि। अनि हामी चाहिँ अब आनन्दले बुटोलको प्रदर्शनी यहाँ।
प्रदर्शनी उता हेर बस्छ, ऊ।
ओहो, यो प्रदर्शनी है त बुटोलको। ल, देखिएछ क्या अलिअलि? अलिअलि देखिएछ। जे होस्, यहाँबाट अहिले 8 बज्यो, 8:30, 9 बजेतिर हिँडिन्छ होला यहाँबाट। अनि भोलि बिहान हो पुग्ने त, भोलि बिहान हो। बिस्तारै रातभरिको ट्राभल हुन्छ, बिस्तारै आनन्दले जान्छ यो बस, बिहान पुगिन्छ मजाले, अनि आनन्दले जाने हो। हामी यहाँ ट्राफिक चोकमा छौँ अहिले। बस यहाँ एकैछिन 5-10 मिनट रोकिएको छ। अब ट्राफिक चोकबाट 5-10 मिनट यहाँ मान्छे सान्छे हालिसकेपछि नाइट बसको अब यहाँबाट चाहिँ घुमिन्छ। अलमोस्ट 7:30 बजे हामी मणिग्रामबाट चढेको, अहिले 8 बजेर 10 मिनट भयो। बस चाहिँ हाम्रो काठमाडौँ जाने बस चाहिँ यही हो, यो जोर्डन भन्ने बस छ। सो नाइस छ, एकदम राम्रो छ। भित्रपट्टि पनि एकदमै दामी राम्रो छ। सिटहरू पनि बबाल छ भित्र, होइन? यहाँबाट देख्ने बस हो। अनि जाने हो? ल। पछि जाने बेला भयो है। ल, हामी चाहिँ अहिले यहाँ बरघाट आइपुग्यौँ है त। बरघाट चाहिँ यहाँ सानो सर्ट ब्रेकको लागि वासरुमहरू जानलाई चाहिँ यहाँ बरघाटमा रोकेको छ बस चाहिँ। अब एकैछिन सर्ट ब्रेक यहाँ 5-10 मिनट रोकेर वासरुम पिसाब सिसाब जाने गर्ने, अनि त्यसपछि यहाँ 10 मिनट जस्तो ब्रेक लिँदो रहेछ। अनि त्यसपछि नि मजाले आइराखेको छ बुटोलबाट। यस्तो आनन्दको बस, क्या लग्जरियस रहेछ है, दामी रहेछ, एकदम राम्रो ट्राभल भइरहेछ अहिलेसम्मलाई चाहिँ। बस चाहिँ दामी छ। ल है त, किप अन कन्टिन्यू है त। ल। दाइले चक्लेट सक्लेट पनि बाँड्नु हुने रहेछ यहाँ है। जोर्डन बस एकदम बेस्ट, दामी रहेछ है। चोकोपाई चक्लेट पाइने रहेछ एउटा एउटा। Thank you.
तर मिठो रहेछ यो।
हो, मिठो हुन्छ। अनि कस्तो भइरहेछ त? तिमीलाई निन्द्रा लागिसक्यो होला, होइन? झुलझुल भइसक्यो होला के हो? मलाई त निन्द्रै लाग्दैन है, म त यस्तै हो। ल, खानासाना खाने झन् र यति।
उठाइनु त त्यसलाई। त्यो पर्दैन, त्यो ढाकेर। तल तल आउनु। जाडो छ के अरे। अहिले चाहिँ हामी यहाँ गैँडाकोट आइपुग्यौँ। म त भुसुक्कै निदाएर रहेछु यार भित्र। यहाँ बस चाहिँ अहिले खाना खाने ठाउँमा रोकेको छ। यी सबै बसहरू चाहिँ यसरी बल्ल यतिखेर अहिले खाना खाने बेला भयो, बल्ल 12 बजे आइपुगेँ यहाँ गैँडाकोटमा। म त मजाले लाइट साइट बन्द गरेको, यताउति गरेको है, म त मजाले निदाएछु पुरै गाडीभित्र चाहिँ आनन्द भएर तातो भइरहेको थियो है। यो चाहिँ गैँडाकोटमा, ल गैँडाकोटमा आइपुग्यौँ। यहाँ बस चाहिँ यसरी रोकिरहेको छ। यहाँ पहिला पनि आउँदाखेरि यहाँ धेरैचोटि रोकिरहेको हुन्थ्यो बसहरू, अहिले पनि यहीँ गर्दो रहेछ। ल यो होटेलमा, यहाँको होटेल यहाँ यसरी रोकिरहेको छ। यो होटेलमा चाहिँ अब खाना खाने, खाना त हामीले खाएरै आएको, घरबाटै खाएको भएर अब खाना चाहिँ खाइँदैन यहाँ। अब एकैछिन आधा घन्टा जति रोकिन्छ अनि खानासाना खान्छन् यहाँ ड्राइभरहरू, यता अरू अरू मान्छेहरूले। त्यसपछि यहाँबाट हिँडिन्छ। 12 बज्यो, सायद 12:30 12:15सम्म हिँडिन्छ होला यहाँबाट। अब त्यही त, अब खाना खाने ब्रेक भएको छ। बसहरू चाहिँ अहिले नाइट बसहरू चाहिँ कस्तो दामी दामी के, आमामा हेभी है हेर्दाखेरि पनि। भैरवा बुटो, भैरवा काठमाडौँवाला चाहिँ बवाल के, दामी रहेछ कि यो बसहरू। नाइट बस त नाइट बसै जस्तो क्या, हरिबिहार बसहरू त आमामा है, झिलिमिली झल्ल दामी। सरर कहाँबाट आएछ यो? खाना खाने ब्रेकमा हामी चाहिँ घरबाटै खाएर आएको भएर खाना चाहिँ नखाने अरे, कोही जाडो छ अरे।
के ठाउँ हो यो?
यो गैँडाकोट,
ए
गैँडाकोट भन्ने ठाउँ हो यो। नारायणगढ आउनु लाग्यो अब।
गैँडाको।
जाडो छ, बाहिर जानु पनि चिसो छ है, त्यही भएर चिसो छ, चिसो छ।
बाहिर चिसो होला नि, यहाँ त भित्र गर्मी भयो।
12 बज्यो, चिसो छ बाहिर, जाडो छ। ठिक छ, घरभित्रै यहाँ भित्रै न्यानो छ, तातो छ।
गर्मी भएर खोलिदिन्छ। ल तिमीले।
सुत्नु अब मजाले रेस्ट गर्नु, सुत्नु। के खाने त होइन होला, के खाने हो र?
नाइ।
छैन, के भोकै छैन। ल ठिक छ, अब यहीँ बस्ने, रेस्ट गर्ने अनि बिस्तारै पुगिन्छ।
सर गइयो भने बल्ल टाइममा पुगिन्छ जस्तो छ। एनिवेज thanks God, जाम चाहिँ त्यस्तो लामो भएन यार। म त जाम देख्दाखेरि त अलि लामै थियो बसहरू, टन्नै जाम हुन्छ होला जस्तो लागिरहेको थियो, धन्न भएन। ल ठिकै छ, that's good news है त। ल मुगलिन बजार आयो, अब अगाडि बढिन्छ यहाँबाट। अब चाहिँ सायद होपफुल्ली सर गइन्छ होला। अब चाहिँ एकछिन आराम गरौँ भनेको, त्यही जामले गर्दाखेरि कस्तो फेरि निन्द्रा पनि खुल्यो है। अब चाहिँ झापझुप बन्द गरेर गाडी सर गयो भने मजाले सुत्यो अब चाहिँ। ल मुगलिन बजारपट्टि हामी चाहिँ है त। ओहो गुड मर्निङ है गाइज। ल अब हामी चाहिँ यहाँ आइपुगेछ, लगभग माथि नै आइएछ, नौबिसेबाट पनि अझै माथि नागढुङ्गा उकालै हो। अब निदाइएछ मजाले, वासरुम ब्रेक मर्निङ। अब त जस्ट आधा घन्टामा माथि पुगिन्छ होला नौबिसे। ओहो जाडो चिसो, लास्टै चिसो छ यार काठमाडौँमा, अति नै जाडो छ। आम्मामा बाहिर उभिन सक्ने छैन, चिसो। एनिवेज अब लगभग लगभग आइपुग्यो। अब त्यही अब 15 मिनट होइन, 15 मिनट होइन, आधा घन्टा लाग्छ अब जोस् माथि जानलाई। आइपुग्यो लगभग 5 बजे छ, 5 बजे यहाँ आइपुगेछ हामी। ल राम्रो सफर भयो, मजाले सुतेछ। पछि चाहिँ त्यहाँ 2 घन्टा जस्तो चाहिँ राम्रो सुतेछ, एकदम दामी सफर भयो। ल छिटै नै काठमाडौँ। अब लास्टै जाडो छ यार, अति नै चिसो छ यहाँ त। ओहो नागढुङ्गामा अहिले बिहानको 5 बजे अगाडि बढ्ने। अब ल लाग्यो, अब सिधै काठमाडौँ पुगिन्छ है त। ल गाइज फाइनली आइपुग्यो है त हामी काठमाडौँ। 8 8.5 घन्टा जति लगभग यात्रा गरेर रातभरि अहिले चाहिँ काठमाडौँ कलङ्की आइपुग्यौँ हामी। अब हामी झर्ने चाहिँ बस पार्क हो। 5, 5:30 आयो। आनन्द गरिहाल्यो भएकोलाई सजिलै यात्रा भयो, रमाइलो भयो। सबैजना सुत्नु भयो, म मात्रै हो अलिकति नसुतेको। ठिक छ, 1-2 घन्टा त म पनि सुतेँ। भर्खर उठिन् सुतेर, बुवाको बरुको मजाले निन्द्रा पुग्यो। गुड मर्निङ बहिनी, उठ्यो? मजाले सुत्यो कि सुतेन त? के भयो, निन्द्रा पुगेन? यो दाइ घोरेको घोरेको गरेर कुकुरे कुकुरे गरेर यो दाइले सुत्नै दिनु भएन। ल फाइनली आइपुग्यो है हामी बस पार्क। ब्यागहरू निकालौँ अब। धन्यवाद दाइ, धन्यवाद है। अब चाहिँ अब ब्याग है, त्यो लगेज हो हाम्रो, ल्याउनु यो। अनि दुईवटा बोरा छ बुवा, हेर्नु त। अनि त्यो अनि यो हो। धन्यवाद दाइ। ल भयो, सामान आइपुग्यो। ल है त, बाई बाई।